नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। नायक अनमोल केसीकी नायिका आदित्य बुढाथोकीलाई लिएर चलचित्र किरीका निर्देशकले नयाँ बनाउने भए नयाँ चलचित्र। यस चलचित्रको नाम के हो र कुन कुन कलाकारहरू फाइनल भइसकेका छन्, यसको विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला।
हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, अभिनेता अनमोल केसीलाई लिएर चलचित्र किरी निर्देशन गरेका सुरेन्द्र पौडेलले यति बेला नयाँ फिल्मको तयारी गरिरहेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, चैतको पहिलो हप्ताबाट छायाङ्कन सुरु हुने बताएको छ। फिल्मको यही बिहिबार औपचारिक निर्माण घोषणा गर्दै प्राप्त जानकारी अनुसार फिल्मको नाम बेन्जो राखिएको छ। तर निर्देशक पौडेलले फिल्मको नाम र कास्टलाई लिएर कुनै जानकारी भने दिएका छैन। हो आदरणीय दर्शक महानुभावहरू, फिल्मी खबर विश्वसनीय स्रोतले जानकारी दिएअनुसार फिल्ममा किरी फेम्ड अभिनेत्री आदित्य बुढाथोकी र नयाँ पुस्ताका लोकप्रिय गायक नितेश जङ कुँवर अनुबन्ध भइसकेको जानकारी प्राप्त भएको छ। नितेशले यही फिल्मबाट हिरोको रूपमा डेब्यू गर्न लागेका हुन्। आदित्यले भने किरीपछि कुनै पनि फिल्ममा अभिनय गरेकी छैन। उनी लामो समयदेखि भारतमा बसेर बलिउडमा प्रवेश गर्न सङ्घर्ष गरिरहेकी जानकारी प्राप्त भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, आदित्य फिल्मको घोषणा कार्यक्रममा सहभागिता हुन र छायाङ्कनका लागि मुम्बईबाट नेपाल ओर्लिएकी छन्। हो आदरणीय दर्शक महानुभावहरू, अहिले
आदित्य बुढाथोकी र नितेश कुँवर चलचित्र बेन्जोको वर्कसपमा व्यस्त रहेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्रको घोषणा लगत्तै गायक नितेश कुँवर कन्स्ट्रक्सनका लागि अस्ट्रेलिया उडेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, उनी अस्ट्रेलियाबाट फर्किएपछि फिल्मको छायाङ्कन सुरु हुने जानकारी प्राप्त भएको छ। चलचित्र बेन्जोमा अभिनेत्री आदित्य बुढाथोकी टाइटल क्यारेक्टरमा हुने स्रोतले जानकारी गराएको छ। लभेश्वरी झरनामा निर्माण हुने यो चलचित्रबाट उनले 2 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्न लागेकी छन्। इन्स्टाग्राममा आफ्नो हट एन्ड बोल्ड तस्बिर सम्झेर गरेको बेला बखतमा उनी चर्चामा आउने गरेकी छन्। हो आदरणीय दर्शक महानुभाव, चलचित्र बेन्जो 2077 सालको अवसर पारेर देशभर प्रदर्शन हुने भएको छ। तपाईँहरू चलचित्र बेन्जोलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू झन् लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।